नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक शनिबार बस्दैछ। केन्द्रीय कार्य सम्पादन समिति र संसदीय बोर्ड गठन, केन्द्रीय विभागमा संयोजक तोक्ने लगायत समसामयिक विषयमा छलफल गर्न पार्टी कार्यालय सानेपामा दिउँसो 1 बजेका लागि बैठक बोलाइएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। आज बस्ने बैठकमा हुने छलफलका एजेन्डाबारे सहमति जुटाउन शुक्रबार अपराह्न सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा पदाधिकारी र पूर्व पदाधिकारीबीच छलफल भएको थियो। उक्त छलफलमा सभापति देउवाले पार्टीको कार्य सम्पादन समिति र संसदीय बोर्ड गठन, केन्द्रीय विभागका संयोजक तोक्ने विषयसहित पार्टीको देशव्यापी जागरण अभियान सञ्चालनबारे पनि नेताहरूसँग राय सुझाव मागेका थिए। पार्टीको नयाँ विधानको पदाधिकारीमा थप गरिएको संख्या समेतको कार्य सम्पादन समिति गठनको व्यवस्था गरेको भए पनि तत्कालको परिस्थितिमा निर्वाचित सात सहमहामन्त्री नभएको भन्दै सभापति देउवाले पुरानै विधानको आधारमा पदाधिकारी सहित 29 सदस्यीय समिति गठन गर्न सहमति जुटाएको बुझिएको छ। यसरी कार्य सम्पादन समिति गठन गर्दा सभापति, 2 उपसभापति, 2 महामन्त्री, 1-1 सहमहामन्त्री, कोषाध्यक्ष र प्रवक्ताका अतिरिक्त वरिष्ठ नेता रामचन्द्र पौडेल बाहेक बाँकी पदमा केन्द्रीय सदस्य मध्येबाट चयन हुनेछन्। छलफलमा सहभागी एक नेताका अनुसार सभापति देउवा 60-40 को अनुपातमा भए पनि कार्य सम्पादन समिति मिलाएर गठन गर्ने तयारीमा देखिएका छन्। त्यसका लागि देउवाले वरिष्ठ नेता पौडेललाई आफ्नो कोटाबाट पदाधिकारी बाहेक 7 देखि 8 जनाको नाम दिन भनेका छन्। यस्तै पार्टीको नयाँ विधान अनुसार 28 केन्द्रीय विभाग रहेका छन्। 13औं महाधिवेशन सम्पन्न भएको 3 वर्ष पुगिसक्दा पनि केन्द्रीय विभाग गठन हुन सकेको छैन। यसबाहेक बैठकले पार्टी विधान अन्तर्गतको नियमावली बनाउन ढिलाइ हुने देखिएपछि पार्टीको क्रियाशील सदस्यता वितरणका लागि आवेदन फारमको ढाँचा पनि स्वीकृत गर्ने, विभिन्न भातृ संगठनको विधान समेत पारित गर्ने बताइएको छ। पार्टीमा तेस्रो धारको नेतृत्व गर्दै आएका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला भने यता न उता परेका छन्। ती नेताले भने सभापतिज्यूले 60-40 को भागबण्डाबाट जाने प्रस्ताव राख्नुभयो, तर वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले सिटौलाको भाग कता पर्छ भन्नुभयो। उहाँ सिटौला पनि त्यही हुनुहुन्थ्यो। उहाँले आफूलाई सभापति र वरिष्ठ नेता बाइपास गरेको भन्दै रुष्ट भएर चलिहालेको छलफलबाट उठेर हिँड्नुभयो। उनका अनुसार सभापति देउवाले सहमतिका लागि सिटौला पक्षको व्यवस्थापन गर्नु आफू तयार रहेको बताएका थिए। तर सभापति देउवा पक्षका कतिपय नेताहरूले सिटौला पक्षले वरिष्ठ नेता पौडेल पक्षसँग भागबण्डा खोज्नुपर्ने तर्क राखेका थिए। उनीहरूले पार्टीको महाधिवेशनमा सिटौला सभापति देउवाकै भए पनि पछिल्लो समय विभिन्न भातृ संस्थाको अधिवेशन तथा जिल्ला सभापतिको भेलामा पौडेल समूहसँगै संलग्नता रहेको भन्दै पौडेल समूह नै मिलाउनु पर्ने बताएका थिए। तर पछिल्लो समय वरिष्ठ नेता पौडेलसँगै निकै नजिक मानिएका पूर्व महामन्त्री प्रकाश मान सिंहले सिटौला गत महाधिवेशन र त्यसपछिको लामो समय सभापति देउवाकै टिममा रहेको भन्दै सभापतिकै कोटामा राख्नुपर्ने बताएका थिए। सभापति देउवाले सहमति गरी भोलि नै कार्य सम्पादन समिति गठन गर्ने तत्परता देखाएपछि पौडेल पक्षका सदस्यहरूको सूची तय गर्न शनिबार अपराह्न 12 बजे उक्त बैठक समूहको बैठक बस्ने तयारी भइरहेको छ। सम्भवतः पौडेल पक्षबाट कार्य सम्पादन समितिमा रहने सदस्यहरूको नाम आएपछि भोलि साँझसम्ममा सभापति देउवाले केन्द्रीय कार्य समिति बैठकबाट उक्त समिति अनुमोदन गराउने तयारी गरिरहेका छन्। 60-40 को भागबण्डा गर्दा देउवाको कोटामा 29 मध्ये न्यूनतम 17 जना सदस्य रहनेछन्, जसमा देउवाले नेता सिटौलाको व्यवस्थापन गर्नु परे बाँकी 10 जना आफ्नो समूहबाट चयन गर्नेछन्। तर 40% भाग अर्थात् करिब 11 देखि 12 जनाको सिट पाउने वरिष्ठ नेता पौडेलका लागि आफूसहित 3 पदाधिकारी कटाएर बाँकी संख्यामा कसलाई राख्ने र कसलाई छाड्ने भन्ने सकस देखिन्छ। सभापति देउवाले यसअघि गठन गरेर विघटन गरेको कार्य सम्पादन समितिमा हाल केन्द्रीय समितिमा वरिष्ठताको रोल क्रम रहेका सदस्यहरूलाई नै मनोनित गरेका थिए। त्यसलाई निरन्तरता दिएमा सभापति देउवाले आफ्नो समूहबाट नेताहरू गोपालमान श्रेष्ठ, चित्रलेखा यादव, प्रदीप गिरी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, रेशम रिजाल, नारायण खड्का, फरमुल्लाह मन्सुर, रमेश लेखक, मानबहादुर विश्वकर्मा, एनपी साउद लगायतका नेताहरूलाई समावेश गराउनेछन्। साथै सभापति देउवाले पौडेल गुटबाट आएका नारायण खड्का, नरहरि आचार्य र आनन्द प्रसाद ढुङ्गानाको व्यवस्थापन कसरी मिलाउने भन्ने चिन्ता छ। यता पौडेल समूहबाट प्रकाशमान सिंह, रामशरण महत, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, महेश आचार्य, दिलबहादुर घरती, डाक्टर मिनेन्द्र प्रसाद रिजाल, सुजाता कोइराला, दिपेन्द्र प्रसाद बडो, शेखर कोइराला जस्ता नेताहरूको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। पहिले देउवा समूहमा रहेका अर्जुन नरसिंह केसी र कुलबहादुर गुरुङले पनि देउवासँगको सम्बन्ध तोडिसकेको अवस्थामा देउवाले सिटौलाको व्यवस्थापन गरिदिए पनि पौडेललाई बाँकी सदस्यको व्यवस्थापन निकै पेचिलो बन्ने देखिएको छ। यसका अतिरिक्त देउवा र पौडेलका लागि कार्य सम्पादन समितिमा विधान बमोजिम महिलाको 33% उपस्थिति कसरी व्यवस्थापन गर्ने भन्ने पनि चुनौती देखिएको छ। त्यसरी महिलाको प्रतिनिधित्व गराउने परेमा देउवाले डिला समरोला, अम्बिका बस्नेत र पुष्पा ईश्वरी न्यौपाने लगायतको व्यवस्थापन गर्नुपर्नेछ। यता पौडेलका लागि कमला पन्त, रत्न शेरचनको बोझ थपिने देखिएको छ।